ल आज हाम्रो रेकर्डिङ सुरु भयो। मैले अहिले भर्खरै भनेको जसरी हामीसँग के भन्छ अरे, हामी चाहिँ ओके क्यान्सल, यसलाई हामी चाहिँ कुस्ती खेल्न जाँदैछौँ भने यदि कुस्ती खेल्न त जाने तर रिङै छैन, रेफ्री नै छैन, त्यसपछि त हामी खेल्न सक्दैनौँ नि त। अब हाम्रो विक 3 मा के छ भन्दाखेरि वर्डप्रेस अनि एसइओ छ होइन। अनि दुईटा अप्सन दिएँ मैले तपाईँहरूलाई। एउटा अप्सन भनेको चाहिँ कि तपाईँहरू आफै 1600-1700 कति पर्छ होस्टिङ पर्चेस गर्नु होइन। अर्को अप्सन भनेको चाहिँ म मेरो साइटमा चाहिँ तपाईँहरूको नेम राखेर सब डोमेन क्रिएट गरिदिन्छु, अनि त्यो सब डोमेनमा चाहिँ तपाईँहरूले काम गर्नु भनेर। अनि अर्को भनेको चाहिँ यहाँनिर दुईजना आज क्लासमा आउनुभयो र दुवैजनालाई मैले सोद्धाखेरि दुवैजनाले सब डोमेन क्रिएट गरिदिनु, हामी त्यसमै सिक्छौँ भनेर भन्नुभयो। र यो सब डोमेन चाहिँ जबसम्म तपाईँहरूले राम्रोसँग सिक्नु हुँदैन, एक महिना टाइम भनेको धेरै टाइम हो होइन। एक महिनामा तपाईँहरू वर्डप्रेस सिक्नु पर्यो, कन्टेन्ट लेख्नु पर्यो, एसइओ गर्नु पर्यो, सबै मजाले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। एक महिना टाइम छ तपाईँहरूको लागि। एक महिना चाहिँ म मेरो सब के भन्छ सब डोमेनलाई यत्तिकै छोडिदिन्छु। एक महिनापछि यो क्लास त अब भ्याइन्छ 10, 15, 20 दिनमा, त्यसपछि पनि म त्यत्तिकै छोडिदिन्छु। अनि त्यसपछि केही टाइमपछि चाहिँ म त्यो सब डोमेनलाई चाहिँ डिलिट गरिदिन्छु अथवा रिमुभ गरिदिन्छु, अनि किनकि सबै एक्सेस मसँग हुन्छ। सो अब आज चाहिँ बुझ्नुपर्ने त्यस्तो केही पनि होइन, म तपाईँहरूको लागि सब डोमेन क्रिएट गरिदिन्छु। दुईजना आउनुभएको छ, दुईजनाको लागि चाहिँ म सब डोमेन क्रिएट गरिदिन्छु है त। ओके, सबैभन्दा सुरुमा अब एकैछिन यसलाई ए मलाई चाहिँदैन, यो चाहिँदैन मलाई, यो चाहिँ चाहियो। अनि यो वाट्सएप पनि मलाई चाहिँदैन, यो धेरै ट्याब खोल्यो भने उस हुन्छ। मैले होस्टिङ लिएको चाहिँ कैलाश क्लाउडबाट हो होइन। सो कैलाश क्लाउडलाई एकचोटि खोलौँ। अर्को चाहिँ हामीले सिडिएन क्लाउडफ्लेयर चाहिन्छ हामीलाई। के हो एकदम रेकर्डिङ भइरहेको होला, स्क्रिन दिप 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 गरिरहेको छु मैले। ओके ल, म यसको मेरो पोर्टलमा लगइन गर्छु, यसलाई पनि म लगइन गर्छु। हामीलाई यो दुइटै कुरा चाहिन्छ होइन। सो यो चाहिँ कैलाश क्लाउडको ड्यासबोर्ड हो। म चाहिँ मेरो कहाँ गयो my product and services भित्र कैलाश क्लाउडमा जान्छु। अनि यता 1 2 3 ल ओके, म चाहिँ सी प्यानलमा लगइन हुन्छु होइन। तपाईँहरूले बुझ्नु पर्दैन, यदि तपाईँहरूले होस्टिङ लिनुभयो भनेपछि चाहिँ तपाईँहरूलाई कैलाश क्लाउडले यस्तो खालको इन्टरफेस दिन्छ। अनि यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो डोमेन होस्टिङलाई चाहिँ कनेक्ट गरेर काम गर्नुपर्ने हुन्छ। बेसिकली त्यही नै हो। मेरो चाहिँ साइट अलरेडी लगइन भइसकेको छ होइन। अनि यहाँनिर हेर्नुहुन्छ भने दुई तिनवटा साइटहरू पनि अलरेडी छ। यो चाहिँ मेरो क्लाउड फ्लेयरमा एक्टिभ
सर, स्क्रिन सेयर भएको छैन, नगर्नु भएको।
हो र होइन, नगरेको होइन, यस्तै हो, बिर्सिन्छु भने त मैले। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ रेकर्डिङ बन्द भए, रेकर्डिङ गरेको हुँदैन मजाले, कहिलेकाहीँ स्क्रिन सेयर गरेको हुँदैन, पढाइरहेको हुन्छ कि। सो मैले के होइन केही नै गरेको छैन। यो कैलाश क्लाउडको यो ड्यासबोर्डलाई लगइन गरेँ, अनि यो अर्को क्लाउड फ्लेयरको मेरो ड्यासबोर्डलाई लगइन गरेँ। अब यहाँबाट चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होइन। यो कुराहरूबाट चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने हुन्छ है त। अनि यहाँनिर हेर्नुहुन्छ भने यति धेरै यो सब डोमेन, यो चाहिँ मेरो मेन डोमेन हो है त। मेन डोमेन भएपछि यहाँनिर यो पोर्टफोलियो डट विशाल यो छ मेरो एउटा होइन, यो पनि यसमा पनि साइट छ। अनि त्यसपछि गएर अरू अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट साइटहरू चाहिँ यत्तिकै राखेको पनि छ, कति त कामै गरेको छैन होइन, खोलेर मात्र राखेको छ। अरू साथीहरूलाई पनि दिइरहेको छ होइन, अरू कोही कोहीलाई हुन्छ नि कसैको साइट छैन भने उनीहरूलाई पनि मैले बाँडिरहेको हुन्छु अहिलेको लागि। तर यो चाहिँ साइटहरू भयो। अब तपाईँहरूले पनि यहाँनिर तपाईँहरूको पनि यहाँनिर एउटा नाम आउँछ, अर्को साइट एड गरिदिन्छु। अनि यहाँनिर nikita.vishalrijal.info.np अनि subhash.vishalrijal.info.np भने यहाँ चाहिँ बढ्दै जान्छ है त। यसरी तपाईँहरूको यो छुट्टै साइट हुन्छ है त। यो हो, तर कामै गरेको छैन होइन। यो चाहिँ बनाउनु पर्ने हो थियो साइट चाहिँ यत्तिकै छ, यसलाई छोडिदिउँ, यसलाई धेरै टेन्सन नलिजाउँ, यसलाई यत्तिकै छोडिदिउँ है त।
ल ओके, अब म तपाईँहरूको लागि साइट सब डोमेन क्रिएट गरिदिन्छु है त। ओके, यस्तो खालको सी प्यानल भन्छ यसलाई चाहिँ। हामी चाहिँ अब यहाँबाट वर्डप्रेस सबटाइटल भयो। डोमेन्समा जाउँ हामी, कस्तो स्लो चल्छ नि यो इन्टरनेट। क्रिएट अ न्यू डोमेनमा जाउँ हामी होइन। यहाँ अरू अरू पनि साइटहरू छ, जस्तै यो सोसल विशाल, यो लिङ्कमा तपाईँहरू जानुभयो भने चाहिँ मेरो सोसल प्रोफाइलहरू सबै पाउनुहुन्छ कि तपाईँहरूले। यसरी सबै लिङ्कडिनको क्लिक गऱ्यो भने मेरो लिङ्कडिन एकाउन्ट खुल्छ, गिटहबमा क्लिक गऱ्यो भने मेरो गिटहब एकाउन्ट खुल्छ होइन। मिडियममा क्लिक गऱ्यो भने मेरो मिडियम एकाउन्ट खुल्छ। के हो, मिडियममा क्लिक गर्दा विशाल कोर्स खोलिरहेको छ, सायद यो लिङ्क बिग्रेको होला। फेसबुकमा क्लिक गर्नुभयो भने मेरो फेसबुक एकाउन्ट खुल्छ, प्रोफाइल खुल्छ बेसिकल्ली होइन। यसरी चाहिँ यो एउटा लिङ्कको कलेक्सन चाहिँ यो यसमा छ। तपाईँहरूले यो डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्टमा फलो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले मलाई होइन। Let's connected with each other, जसले गर्दाखेरि फ्युचरमा हामी एकअर्काले काम आउन सक्छौँ। ओके, यो भयो होइन। अब म के गर्छु भन्दाखेरि क्रिएट न्यू डोमेनमा क्लिक गर्छु। अनि न्यू डोमेनमा चाहिँ मैले के राख्नु पर्यो भन्दाखेरि निकिता भनेर राख्नु पर्यो है त। सुरुमा एकजनाको गरौँ, निकिता हुन्छ, डट डट पछि चाहिँ यो एक्ज्याक्टली मिल्नुपर्छ है, त्यो बिल्कुल रिस्क नलिने का। ओके, यो भयो निकिता डट विशाल। सेयर डकुमेन्ट यसलाई क्लोज गरिदियो, सबमिट एन्ड यसलाई सबमिट गरिदियो है त हामी। अब यो एकैछिनमा चाहिँ यो कहाँ गयो, यो भयो नि। अब यो एकैछिनमा चाहिँ यो साइट खुल्ने बनाउँछु है त म तपाईँहरूलाई। यो साइट यो नाममा चाहिँ खुल्ने बनाइदिन्छु है त। त्यस्तै गरी अर्को के गरौँ भन्दाखेरि फेरि क्रिएटमा जाउँ। सरको नाम के हो, सुभाष, स्पेलिङ हेर्छु है, SUBAS SUBASH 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 dot Vishal Rijal dot info dot NP भयो है त। सो ओके, सुभाष डट विशाल यो पनि भयो, यसलाई नटिक नगरिकन यसलाई सबमिट गरिदिउँ। सो ओके, दुईवटा साइट बन्यो है। It take some moment भनेर भनेको चाहिँ यहाँनिर एकैछिन होल्ड गरौँ हामी। सो ओके, अब एकैछिनमा चाहिँ यो दुईवटा साइट चाहिँ खुल्छ है त। अब यो दुईवटा साइटको लगइन एक्सेस चाहिँ म तपाईँहरूलाई दिने हो। अब हामी यहाँनिर डिएनएस रेकर्डहरू चाहिँ एड गर्नुपर्ने हुन्छ होइन। डिएनएस रेकर्ड एड गर्नको लागि चाहिँ हामी सिनेम एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो हेरी हेरी गरौँ है, हेरी हेरी गरौँ भन्दा नि यसलाई चाहिँ म यसरी कपी गर्छु, यसरी गरेर यता हेरी हेरी गरौँ है। एड सिनेम गरौँ, त्यसपछि गएर यसमा चाहिँ सिनेम हुने भइहाल्यो। अनि यसमा एकजनाको चाहिँ NIKITA Nikita हुने भयो, रिक्वायर्ड, अनि टार्गेटमा चाहिँ यो हुने भयो, टार्गेटमा चाहिँ यो हुने भयो। यसलाई चाहिँ प्रोक्सी अटो इन्टरनेट कमेन्ट यसरी गरिदिउँ है त। यसलाई सेभ गरिदिउँ, एकछिन टाइम लिन्छ यसले। यो एकजनाको भयो। अब त्यस्तै गरी अर्को पनि एड गरौँ। सिनेममा यहाँनिर के छ नाम एक्ज्याक्टली हुनुपर्छ है, SUBASH, नत्र मिल्दैन, फेरि गाह्रो पर्छ। टार्गेटमा चाहिँ यो भइहाल्यो।
सुभाष विक के हो नाम, विक नै हो है। यसो यो कमेन्ट पास गरिराखौँ न। SUBASS SUBASS, यसलाई पनि हामी सेभ गरिदिउँ। अब चाहिँ यसले एकै टाइम लिन्छ है त, यो डोमेनलाई सिस्टममा यो एकैछिन केही टाइम लिन्छ यसले। कहाँ कुन कुन हो अहिले भर्खरै हामीले एड गरेको, यो दुईटा हो, सिनेम विशाल .info.np proxy auto, यो ठिक छ। अब एकैछिन चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ है त, केही टाइम लिन्छ यसले चाहिँ है त, यसले एकैछिन केही टाइम लिन्छ अनि त्यसपछि गएर यो पुरै सेटअप हुन्छ। ओके, तपाईँहरू दुईजनाको चाहिँ मैले सेटअप गरिदिएँ, एकैछिन केही टाइम लिन्छ, एकैछिन केही टाइम 5-10 मिनटपछि चाहिँ अनि त्यो पुरै कन्फिगुरेसन त्यसले गर्छ। अनि त्यसपछि त्यसमा हामी वर्डप्रेस इन्स्टल गर्छौँ। म तपाईँहरू दुईजनाकैमा वर्डप्रेस इन्स्टल गरेर अनि लगइन एक्सेस दिन्छु। सो बेसिकल्ली हामीलाई वेबसाइट डेभलपमेन्ट, वेबसाइट म तपाईँहरूलाई त्योभन्दा अगाडि थोरै वेबसाइटको बारेमा भन्छु। वेबसाइटमा चाहिँ हाम्रो नम्बर 1 भनेको फ्रन्ट एन्ड हुन्छ। फ्रन्ट एन्ड भनेको जुन कुराहरू हामीले देखिरहेको छौँ नि, जस्तै यो सबै यो फ्रन्ट एन्ड भयो, तर हामी यसरी गफ गरिरहेको छौँ, तपाईँहरू कहाँ हुनुहुन्छ म कहाँ हुन्छु, तर त्यसको भित्रपट्टि यो वेबसाइटको भित्रपट्टि जुन ब्याक एन्ड भन्छ कि अर्को हामीले नदेख्ने, हामीले लजिक यो सबै कुराहरू केही कुरा क्लिक गर्दाखेरि के कुरा भइरहेको छ, डाटाहरू आइरहेको छ भने त्यसलाई चाहिँ हामी ब्याक एन्ड भन्छौँ। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि ब्याक एन्ड भनेको चाहिँ यो वेबसाइटको लजिकल पार्टहरू चाहिँ त्यहाँनिर हुन्छ है त। अनि त्यस्तै गरी वर्डप्रेसको फ्रन्ट एन्ड भनेको चाहिँ हामीले जुन कुराहरू देख्छौँ त्यसलाई नै भन्छौँ भने ब्याक एन्ड भनेको चाहिँ हाम्रो एउटा ड्यासबोर्ड हुन्छ बेसिकली, त्यसलाई चाहिँ हामी ब्याक एन्ड सम्झौँ र त्यो ब्याक एन्ड पनि के हुन्छ त युजर इन्टरफेस टाइपको हुन्छ, त्यहीबाट चाहिँ हामीले सबै कुराहरू चाहिँ त्यहीँबाट गर्ने हो है त। वर्डप्रेसमा कोड गरेर पनि काम गर्न मिल्छ, तर हामीले सिक्ने भनेको त सिम्पल एउटा वेबसाइट बनाउन सिक्ने हो, त्यसपछि गएर त्यसमा एसइओ गरेर कन्टेन्ट हाल्न सिक्ने, कन्टेन्ट राइटिङ तपाईँहरूले सिकिसक्नुभयो त्यो हुन्छ। यदि तपाईँहरू आफैले यदि डोमेन लिनु भएको भए चाहिँ तपाईँहरूको पनि आफ्नै डोमेन हुन्थ्यो, subhasbik.com.np हुन्थ्यो। त्यसपछि गएर तपाईँ कुनै होस्टिङ प्रोभाइडरमा गएर होस्टिङलाई पर्चेस गर्नुहुन्थ्यो र त्यो दुईवटा डोमेन होस्टिङलाई चाहिँ कन्फिगर गर्नुहुन्थ्यो। अब कन्फिगर गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि कम एनपी गरौँ है, आउँछ यो अटोमेटिकली, जे लेख्दा पनि फरक पर्दैन है त। सो यो एक्टिभ डोमेन छ होइन मेरो, यदि मैले यहाँनिर vishalrijal.info.np मा क्लिक गरेँ भने यो त होइन, यदि डिएनएसमा गरेँ भने यो हो के, यो कुराहरू चाहिँ मैले यो क्लाउडफ्लेयरको थ्रु चाहिँ मैले डोमेन र होस्टिङलाई कन्फिगर गरेको छु। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको डोमेन र होस्टिङको बिचमा अझै एउटा सेक्युरिटी लेयर चाहिँ क्लाउडफ्लेयरले एड गर्छ होइन। बेसिकली त्यो चाहिँ यदि केही अट्याकहरू हुन खोज्यो भने चाहिँ त्यो चाहिँ क्लाउडफ्लेयरको सर्भरमा पहिला अट्याक हुन्छ, अनि बल्ल हाम्रो एउटा बेसिकली एउटा सेक्युरिटी लेयर चाहिँ क्लाउडफ्लेयरले दिनुभएको भएर चाहिँ मैले मेरो होस्टिङ यहाँ छ र डोमेन यहाँ छ भने यो होस्टिङ र डोमेनको बिचमा चाहिँ एउटा क्लाउडफ्लेयरलाई राखेको छु। यसलाई एक्सक्यालीमा हेरौँ है त। यो चाहिँ
सर, फेरि स्क्रिन सेयर गर्नु भएन।
मैले अब चाहिँ स्क्रिन सेयर गर्नुपर्ने हो एक्सक्यालीमा, अहिलेसम्म त मैले एक्सप्लेन गरेर आएको थिएँ, एक्सप्लेन सेयर नगरे, एक्सप्लेन गर्दाखेरि केही नै गरेको थिइनँ है त। सो अब हामी एक्सक्यालीमा हेरौँ है, डोमेन भनेको चाहिँ यो भयो होइन, अनि होस्टिङ भनेको चाहिँ यो भयो, अनि क्लाउडफ्लेयर चाहिँ मैले यो बिचमा चाहिँ यो एउटा केही न केहीले चाहिँ यहाँनिर राखिदिएको छु है त। यो चाहिँ हाम्रो मेरो डोमेन भयो, यो चाहिँ मेरो क्लाउडफ्लेयर के स्पेलिङ यही होला है त, ठिक छ। यो चाहिँ मेरो होस्टिङ। क्लाउडफ्लेयर भनेको के रहेछ एकचोटि यहाँ हेरौँ है त हामी। What is Cloudflare? Why Cloudflare blocking me from यो भन्नु, why use Cloudflare? एआईले दिँदैन यहाँ, दिएन यहाँ। Cloudflare is used to enhance website and application performance and security and readability.
By leveraging a global network of data centers offering services like content delivery network, DoS protection and website application firewall well रे। सो ओके, यो चाहिँ क्लाउडफ्लेयरको एडभान्टेजहरू है त। बट म्यानेजमेन्टहरूदेखि लिएर धेरै काम चाहिँ यसले चाहिँ गर्छ। सो त्यही भएर म चाहिँ के गर्छु भन्दाखेरि अब के हुन्छ भन्दाखेरि यदि केही कुराहरू भयो भने सबैभन्दा सुरुमा चाहिँ यो क्लाउडफ्लेयरमा हुन्छ क्या है। सो के छ अरे हामीले हेर्दाखेरि यो डोमेन अनि यो दुईटा चाहिँ के छ अरे योसँग कनेक्ट छ, अनि यो ओभरअल सिस्टम चाहिँ बल्ल मेरो के भयो वेबसाइट भयो क्या है त। सो यसरी चाहिँ कहाँ छ ल, यसरी चाहिँ काम गर्छ है त क्लाउडफ्लेयरको काम चाहिँ। सो हामीले डाइरेक्टली यो डोमेनलाई यसलाई बटार्न मिल्थ्यो त, हामीले डाइरेक्टली डोमेनलाई होस्टिङसँग कनेक्ट गर्नुको सट्टा हामीले के गरेको हो त, सुरुमा यसलाई यहाँसँग कनेक्ट गऱ्यौँ अनि यो दुइटालाई चाहिँ यसले चाहिँ यसरी चाहिँ काम गरेको हुन्छ। त्यही भएर मैले यो चाहिँ मेरो के हो त क्लाउडफ्लेयरको एकाउन्ट भयो। यो यहाँ चाहिँ मेरो यतापट्टि चाहिँ मेरो यो छ होइन। मैले के गरेको छु भन्दाखेरि यसरी चाहिँ सेटअप गरेको छु। यो चाहिँ मेरो क्लाउडफ्लेयरको नेम सर्भर्सहरू हो होइन, क्लाउडफ्लेयरको नेम सर्भर्सहरू हो। क्लाउडफ्लेयरको नेम सर्भर भइसकेपछि यसले चाहिँ यसरी काम गरिरहेको छ है त। ओके, तपाईहरुले सिम्पल बुझ्नुभयो होला, तपाईहरुले धेरै एडभान्समा बुझ्नु पर्दैन, यति बुझे चाहिँ पुग्छ है त लगभग। ल अब हामी एकैछिन वेट गरौँ, यो कति टाइम लाग्ने हो यो खोल्नलाई, कति भयो हामीले गरेको लगभग। खुल्दिँदेखि त हुन्थ्यो, एकैछिन टाइम लिन्छ है त यसले। ओके, यति चाहिँ तपाईँहरूले बुझ्नुभयो होला है त। यो सुभाष सर निस्किनु भएछ, ठिकै छ। ल हामी एकछिन वेट गरौँ है, हाम्रो यो डोमेन होस्टिङ यो सबै कुराहरू कन्फ्युजन हुँदै गर्छ, एकैछिनलाई सबै खुल्लै राखौँ हाम्रो काम नभएसम्म। Let's wait for some time. धेरै टाइम त नलिनु पर्ने थियो क्या अरे, 10-15 मिनट चाहिँ लिन्छ। अब एकैछिन वेटै गरौँ। त्यति बेलासम्म यदि तपाईँहरूलाई केही क्वेसनहरू सोध्नु छ भने चाहिँ त्यो कुराहरू पनि डिस्कस गर्दा हुन्छ। अब हामी चाहिँ टक्क लाएर एउटा वेबसाइट रेडी बनाउँछौँ, त्यसपछि गएर वर्डप्रेसको बारेमा हामी एउटा ब्लगिङ गर्नको लागि र चाहिने इसेन्सियल कुराहरू सबै कुराहरू इन्स्टल गरेर अनि हामीले हाम्रो कामहरू गरेर अनि त्यसपछि चाहिँ फर्दर चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। हामी अनपेज एसइओ कन्टेन्ट अप्टिमाइजेसन गर्छौँ, गुगल एनालिटिक्स र गुगल सर्च कन्सोलको बारेमा बुझ्छौँ। अनि यो चाहिँ मेरो साइट हो होइन, तपाईँहरूले चाहिँ गुगल एनालिटिक्स र गुगल सर्च कन्सोलमा यो साइटलाई राख्न पाउनुहुन्न। त्यसको लागि म तपाईँहरूलाई ब्लगरबाट एउटा साइट बनाउन सिकाएर त्यसलाई चाहिँ सर्च कन्सोलमा र एनालिटिक्समा राख्न सिकाउँछु र त्यहाँबाट के के हेर्ने भनेर त्यो कुराहरू सिकाउँछु। तर तपाईँहरूको मेन फोकस भनेको चाहिँ वर्डप्रेसमा हुनुपर्छ अनि बेसिकली त्यो उसमा कसरी राख्ने भनेर मात्र सिक्ने हो र त्यहाँबाट के के डेटाहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर अनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई एक्सप्लोर गर्छौँ हामी। योस्ट एसइओ नै हेर्छौँ होला, कोही ऱ्याङ्क म्याथ भन्ने पनि छ, तर हामी योस्ट एसइओ नै हेर्छौँ। बेसिक वर्डप्रेसको एसइओ सेटिङ्सहरू हेर्छौँ, सबै कुराहरू गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। अनि त्यसपछि गएर तपाईँहरूले पछि एक महिनापछि चाहिँ आफैले होस्टिङ किनेर सबै कुराहरू गर्न सक्ने बनाएर चाहिँ म छोड्छु। त्यसपछि भनेको चाहिँ रेगुलरली तपाईँहरूले सिकिरहनु पर्यो है त। खुल्जा सिम सिम कति टाइम लागेको, मैले के मिस्टेक त गरिनँ होला है, मैले धेरै भयो नबनाएको है, यो सबै कुराहरू नगरेको। अरू हेर्दाखेरि नि यसरी नै गरेको छ क्यारे, अनि मैले सेम गरेको, यो कसरी एड गरेको छ सेम कुराहरू हो। यत्तिकै हो वर्डप्रेस लगइन यो साइट काम नगर्दै हामीले ल वर्डप्रेस इन्स्टल गर्न त मिल्दैन होला, यसलाई ब्याकै गरिराखौँ है। तपाईँहरू सबलाई अहिले म तपाईँहरूलाई सिकाइदिन्छु। तपाईँहरूले यो फेरि यो कैलाश क्लाउडको चाहिँ एउटा होला, अरूको अर्को होला भन्ने हुँदैन है त, सबैको चाहिँ एउटै हुन्छ है। यो सी प्यानल भनेको सबै होस्टिङ प्रोभाइडरबाट देखि एउटै एउटै हो। सो त्यसमा चाहिँ तपाईँहरूले वरी गर्नु पर्दैन को पार्टमा चाहिँ। ओके, तपाईँको चाहिँ रेडी भयो है त यहाँनिर। सो अब हेरौँ है त तपाईँको चाहिँ। अब हामी के गरौँ भन्दाखेरि यो साइटमा चाहिँ वर्डप्रेसलाई इन्स्टल गरौँ है त। तपाईँको रेडी भयो है, देख्नु भइरहेछ यो खुलो। अघिसम्म अर्कै के कुरा देखाइरहेको थियो, यो सुभाष सरको अझै खुलेको छैन, एकछिन टाइम लागेको थियो नि त,
स्क्रिन सेयर गर्नुभएको छैन सर।
भएन, सम्झाइराख्नु पर्दो रहेछ मलाई चाहिँ। ल हेर्नु है त, तपाईँको यो अघिसम्म के आइरहेको थियो, केही नै आएको थिएन, अब यहाँनिर केही न केही आइरहेको छ है इन्डेक्स अफ भनेर। यो चाहिँ रेडी भयो भन्ने कन्डिसनमा यता सुभाष सरको अझै रेडी भएन, तपाईँको पहिला गरेको हो नि त, यो डोमेनलाई पहिला गरेको हो नि त। सो अब के गरौँ भन्दाखेरि हामी यही ठाउँमा छौँ। अब हामीले वर्डप्रेस गर्नुपर्छ, यहाँनिर देख्नुहोस् वर्डप्रेस म्यानेज बाई सफ्टाकुलस भन्ने। अब चाहिँ हामी यसमा क्लिक गरौँ। अब यसको लागि चाहिँ हामी वर्डप्रेस इन्स्टल गरौँ है त। यसको लागि चाहिँ हामी वर्डप्रेस इन्स्टल गरौँ है त। ओके, सो अब हामी यसमा क्लिक गरिसकेपछि यस्तो के के यो जादु यो के के आउँछ होइन, योसँग हामीलाई केही फरक परेन। हामी इन्स्टलमा क्लिक गरौँ। अनि इन्स्टलमा क्लिक गरेपछि एकै सेकेन्ड, अब हामीले कहाँ इन्स्टल गर्ने हो त? हामीले इन्स्टल गर्ने कुनमा हो? यति धेरै देखा छ नि त, हामीले इन्स्टल गर्ने यसमा हो। अनि यता पछाडिपट्टि चाहिँ डाइरेक्टरी मेन रुटमा गर्ने हो है त। nikita.vishalrijal.info.np भन्नेमा चाहिँ यो यसमा चाहिँ गर्ने हो। त्यसपछि स्ल्यास अरू केहीमा पनि गर्ने होइन। सो हामी के गरौँ, यसलाई क्लिक गरौँ। अनि त्यसपछि गएर मेरो साइटको नाम के हो, निकिता थापा my WordPress ब्लगै लेखिदिउँ है त, केही फरक परेन, अरू सब केही गर्नु परेन। एडमिनको युजर नेम NIKITATHAPA, password चाहिँ म यस्तै राखिदिन्छु है। अरू कसैले यदि यो भिडियो रेकर्डिङ हेर्दै हुनुहुन्छ भने नखोलिदिनु होला, त्यही हो। एकैछिन है त, निकिता थापा पास आइडी यो चाहिँ तपाईँले राख्नु है। अनि यसको पछाडि एक दुईवटा ह्यास लगाएको तपाईँको है त। यो भयो। एडमिन इमेल, तपाईँको इमेल छ भने मलाई दिनु क्यारे, यहाँनिर ड्रप गरिदिनु, म त्यही राखिदिन्छु। पछि केही प्रब्लम आयो भने यहाँनिर तपाईँको ड्रप इमेल छ भने राखिदिनु त च्याटमा, म कपी पेस्ट गरेर राखिदिन्छु। यहाँबाट हेर्न मिल्छ र मैले मिल्दैन। सुनिरहनु भएको छैन कि इमेल ड्रप गरिदिनु त एकैछिन, नत्र यत्तिकै राख्दा नि कि प्रब्लम हुन्छ कि हुँदैन, केही इमेल सिमेल जान्छ जस्तो पनि लागिरहेको थियो मलाई, त्यही भएर। सो यसलाई चाहिँ म कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु।
सिधै अब इन्स्टलमा क्लिक गर्ने। अब यसले केही न केही गर्छ है त, यहाँनिर वर्डप्रेसलाई इन्स्टल गर्छ। यहाँनिर यो हुँदैछ, यो आइडी पासवर्डलाई चाहिँ कपी गरेर राख्नु है तपाईँको, यो हो अहिले खोल्दाखेरि। अब सुभाष सरको नि रेडी भयो कि जस्तो लाग्यो है, अब यता अझै भएको छैन, यसले भाउ खाइरहेको छ जस्तो छ, अझै रेडी भएको छैन, पक्कै टाइम लागेको हुनसक्छ, त्यही भएर यो गर्दै जाउँ। 30% भयो है त इन्स्टलेसन, इन्स्टल हुँदैछ यसले। Okay done. अब म यसलाई एकचोटि रिफ्रेस गर्छु होइन, अब यहाँनिर हेर्नु के आउँछ। ओके आयो केही न केही। न अब यो तपाईँहरूले एकचोटि जसले क्लिक गरेर खोल्दा पनि हुन्छ, यसमा तपाईँको अर्कै साइट लगइन भयो खुलो। अब यो साइट त हो है त, यो जसले पनि हेर्न पाउँछ है त यो साइट। अब यसको साइटको हामी ब्याकएन्डमा कसरी जाने त, वर्डप्रेसको कुनै पनि साइटको ब्याकएन्डमा कसरी जाने? ल अब हेर्नु तपाईँहरू, कुनै पनि साइटको ब्याकएन्डमा जानको लागि हामी पछाडिपट्टि /wp-admin click गरेर इन्टर गरौँ। अब यहाँनिर फेसबुकको आइडी पासवर्ड हाल्ने जस्तै ठाउँ आउँछ, एकैछिन यसले चाहिँ यहाँनिर चेक गर्दैछ है त। ए वेट गरौँ एकछिन। अब यस्तै हो, confirming you are human or not भन्दैछ, यो आइपी एड्रेस यो के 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 भन्दैछ है त। यतिकै छोडिदियो। अब यो चाहिँ लगइनमा गयो है त। अघि मैले जुन कुरा तपाईँलाई यहाँनिर पठाइदिएको थिएँ नि, यहाँनिर तपाईँको यो युजर नेम र पासवर्ड, यो चाहिँ तपाईँले यहाँनिर हाल्नु पर्यो क्या। कन्ट्रोल बी, यसको पछाडि एट the rate hash. कृपया यदि कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ नगर्नु होला, यदि चाहिन्छ भने तपाईँहरूले मलाई मेसेज गर्नु होला, अनि त्यसपछि म तपाईँहरूको पनि यो क्रिएट गरेर दिन्छु है त। अब एकचोटि यसले लगइन हान्नु है त, लगइन हानेपछि लगइन हुनुपर्छ है त। के भयो, यसलाई म सेभ गर्दिनँ है त, यसलाई एक्जिट गरिदिउँ। के आयो यस्तो, यस्तो त आउँदैन त। ओके, हामी वर्डप्रेसको ब्याकएन्डमा आयौँ है त। अब तपाईँहरूले यो साइट खोल्नुहुन्छ भने यो चाहिँ तपाईँको साइट हो, अनि यहाँ माथि जे जे कुराहरू आयो नि यो चाहिँ म लगइन भएको भएर आएको है त। अब निकिता म्यामले पनि लगइन गर्न सक्नुहुन्छ यसरी नै। तपाईँको लगइन एड्रेस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको लगइन भनेको चाहिँ /wp-admin add के भयो MIN। अब यसमा यो लिङ्कमा जानु, तपाईँ चाहिँ लगइन गर्ने ठाउँमा जानुहुन्छ। सुभाष सरको अझै भएन, के भयो यसलाई, यत्रो टाइम किन लाग्यो? एकै दिनमा दुईवटा सब डोमेन क्रिएट गर्नु नमिल्ने पो हो कि। ठिकै छ, यो हुन्छ है त बिस्तारै। ओके, सो यो तपाईँको यो साइट बन्यो होइन। यो साइट यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ ब्याक एन्ड हो क्या। अब हामीले यहाँबाट केही चेन्जेसहरू गऱ्यौँ भने चाहिँ अनि यहाँनिर चाहिँ चेन्ज हुने हो है त। अब यहाँनिर यो हेलो वर्ल्डवाला जो यहाँ अलरेडी ब्लग छ नि, यसलाई म चेन्ज गर्छु है त। पोस्टमा गएर अहिले तपाईँहरू केही नभएन, जस्ट एडिट गरेपछि त्यहाँनिर चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा हो। अथरहरू सबै कुराहरू छ यहाँनिर। यो चाहिँ किन टाइममा के मिस्टेक भएर SUBASH SUBASH ठिकै छ, ठिकै छ। यो चाहिँ अब इन्टरनेट स्लो हुन थाल्यो है। ठिक छ, यो खुल्दै गर्छ। अहिले हामी यतै जाउँ। सो ओके, यो WordPress has been install गर्छ। तपाईँले केही इमेल आयो होला र आएन होला है। यो चाहिँ ल म तपाईँलाई यसरी राख्ने है त।
कति टाइम लाग्यो यो खोल्न? अब सेम प्रोसेस गरेर चाहिँ यता पनि बनाउने हो, तर यो एकछिन एकैछिन वेट गरौँ है। त्यो इन्टरनेट स्लो भएको हो कि ल्यापटपलाई टर्बो मोडमा राखौँ कि एकचोटि। अल पुस्न जाउँ, एडिटमा एकैछिन वेट गरौँ है त, यसलाई जबरजस्ती नगरौँ। इन्टरनेटले पनि हल्का पहिलो कुरो रेकर्डिङले एकदमै प्रोसेस खाइरहेको हुन्छ, यो अन्नेसेसरीले काटिदिउँ। दोस्रो कुरा भनेको इन्टरनेट गुगल च्याट, हामी यहाँ क्लासमा छौँ नि त, गुगल मिटले पनि प्रोसेस खाइरहेको हुन्छ, त्यही भएर स्लो हुनसक्छ है इन्टरनेट चाहिँ। निकिता म्यामले पनि यो एडिट गर्न ट्राई गर्नु त, खोलेर तपाईँको लगइन गरेर। यो चाहिँ कति टाइम लाग्यो हो? ल एकछिन वेट गरौँ न, यसलाई नि काटिदिउँ। यहाँबाट एडिट गरौँ त सिधै। मेरो ल्यापटप यस्तो कराइरहेको छ नि, पुरै गरेर। एकचोटि यो तपाईँ गरी हेर्नु त, मैले गरेको जस्तै तपाईँकोमा हुन्छ कि मेरो इन्टरनेट स्लो भएर हो कि जस्तो लाग्यो मलाई चाहिँ। मेरो साइड त खोलिरहेको छ, एडिटभित्रै गएन कि, मेरो साइड त खोलिरहेको छ, एडिटभित्र छिर्यो है त, छिर्न त एकछिन वेट गरौँ। यता यो फेरि खोल्यो, यो फेरि कामै गर्दैन त, त्यो टाइम त नलाग्नु पर्ने एउटा भइसकेपछि। अब यो यस्तै छ इन्टरनेटको समस्या, खुल्दै खुल्दैन, घुम्या घुम्यो वाइ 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 गर्छ। एकचोटि निकिता म्याम आफैले यो अहिले मैले गरेको जस्तो लगइन गरेर स्क्रिन सेयर गरेर देखाउनु त, लगइन आफै गर्नु त एकचोटि स्क्रिन सेयर गरेर, अनि तपाईँले गर्नु, म यहाँबाट भनिदिन्छु। मेरो ओबिएस चलिरहेको छ, अनि त्यसपछि गएर गुगल मिट चलिरहेको छ, ल्यापटपै लास्टै करायो कि। हेलो, आवाज सुनिरहनु भएको? ल ठिक छ है त। यो माथि इग्नोर गरिदिनु, हाइड गरिदिनु, यसलाई इग्नोर, यसलाई काटिदिनु यतापट्टिको। ओके, तपाईँ लगइन हुनुभयो होइन। यहाँनिर माथिपट्टि होमको छेउमा यतापट्टि लेफ्ट साइडमा यहाँनिर निकिता थापाकोमा होभर गर्नु त, यता लेफ्ट ह्यान्ड साइडमा होभर, त्यो भ्यू साइडमा चाहिँ राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गर्नु त। यतापट्टि अलरेडी ओपन छ कि यतापट्टि जानु त, यतापट्टिको ट्याबमा यसलाई काटिदिनु, ए अलरेडी ओपन काटिदिनु यसलाई, यतापट्टिको ट्याबमा जानु त। हो त्यहाँ यो चाहिँ तपाईँहरूको फ्रन्ट एन्ड हो है त वर्डप्रेसको साइट, यो त युजरले देख्ने हो। अनि माथिपट्टि त कालो बारमा आएको छ नि निकिता साइट एडिट साइट भनेर, यिनीहरू भनेको चाहिँ तपाईँकोमा किन आयो भन्दाखेरि म्याम तपाईँले चाहिँ लगइन गर्नुभएको छ नि त वर्डप्रेस यसको होइन, एडमिन यो साइटको यो सब डोमेनको एडमिन तपाईँ हो, लगइन गर्नुभएको छ, त्यही भएर तपाईँलाई यो आयो। यतापट्टि ड्यासबोर्डमा जानु त, ड्यासबोर्ड निकिता थापा लेखेको यतापट्टिको ट्याबमा हो, त्यहाँ जानु। अनि त्यो पोस्टमा जानु त, पोस्टमा पोस्ट भनेर छ नि यता हो, त्यहाँनिर अल पोस्टमा क्लिक गर्नु। त्यहाँनिर तपाईँको फास्टै खोलिरहेको छ क्या, ल ठिक छ। एडिटमा क्लिक गर्नु, यता सानो एडिट छ, ट्र्यास भनेको डिलिट हुन्छ फेरि, एडिटमा क्लिक गर्नु, एकैछिन होल्ड गरौँ है त, यदि केही प्रब्लमै आएको हो भने त्यहाँनिर खुल्दैन। ल ओके, मेरो सिस्टम इन्टरनेटमै अलिकति प्रब्लम हो है त। नेक्स्ट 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 गरिदिनु न त भने काटिदिनु। तलपट्टिको हाइटमा क्लिक गरिदिनु त, स्टप सेयरिङको छेउको हो। ल नेक्स्ट नेक्स्ट क्लिक गरिदिनु हुन्छ नत्र काटिदिनु हुन्छ माथि। Next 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 next, get started. अब हेलो वर्ल्डमा एडिट गरेर we are learning WordPress भनेर लेख्नु त, हेलो वर्ल्डमा क्लिक गर्नु त, हो त्यहाँ माथि हो, यसलाई फालिदिनु पुरैलाई, हो त्यसलाई फालिदिनु। Learning WordPress, we are learning, I am learning WordPress अथवा we are learning WordPress, केही न केही लेख्नु न। I am learning WordPress, PRESS ESS, full stop दिएर अनि तलपट्टि राइटिङको छेउमा जुन एक्सक्लामेसन मार्क छ नि त्यहाँनिर क्लिक गर्नु, इन्टर गर्नु, त्यहाँनिर क्लिक गरेर इन्टर गर्नु, इन्टर। हो, अब यो चाहिँ यो भनेको चाहिँ तपाईँहरूको वर्ड प्याड, माइक्रोसफ्ट वर्ड चलाउनु भएको छ नि त्यस्तै हो कि। अब यहाँनिर माथिकोले चाहिँ टाइटल भनिन्छ, त्यहाँबाट मुनि चाहिँ हामीले कन्टेन्ट हाल्ने हो। त्यहाँनिर अब केही न केही लेख्नु न, त्यहाँनिर I am editing WordPress post, त्यही लेख्नु ल, जे लेख्दा पनि भयो। I am editing WordPress IN भयो त्यहाँ, I am editing WordPress text, WordPress post, I am editing WordPress post, WORD WordPress post. यो चाहिँ पोस्ट हो, फेसबुकमा हामीले जुन पोस्ट गर्छौँ नि त्यस्तै पोस्ट हो। त्यसलाई सेभ गरिदिनु माथिपट्टि वर्डप्रेस, फुल स्टप दिनु, फुल स्टप दिएर माथिपट्टि यहाँनिर राइट ह्यान्ड साइडमा टपमा सेभमा क्लिक गर्नु। अब यता फ्रन्ट एन्डमा क्लिक गर्नु त, यता निकिता थापामा अर्को ट्याबमा होइन। अब त्यो हेलो वर्ल्डलाई क्लिक गर्नु त, हेलो वर्ल्डलाई क्लिक गर्नु एकैछिन है त। ल हेर्नु, तपाईँले उतापट्टि चेन्ज गर्नुभयो, त्यो चाहिँ यता चेन्ज भयो। Welcome to WordPress यो भयो, I'm learning WordPress title change गर्नुभयो तपाईँले, तलपट्टिको कन्टेन्ट चेन्ज गर्नुभयो है त। यो चाहिँ हाम्रो सिम्पल। अनि त्यो माथिपट्टि जुन स्याम्पल पेज भनेर लेखेको छ नि त्यो चाहिँ पेज हो, वर्डप्रेसको एउटा पेज हो। अब यसमा भोलि चाहिँ हामी एडिटिङ गर्ने कसरी सबै कुराहरू चाहिँ गर्छौँ है त। यता ड्यासबोर्डमा जानु त, ड्यासबोर्डमा जानको लागि चाहिँ तपाईँको त्यो यतापट्टि लेफ्ट ह्यान्ड साइडमा छ नि, क्लिक गर्नु, त्यहीँ क्लिक गरिदिनु भयो, क्लिक गर्नु त्यहाँ लेफ्ट ह्यान्ड साइडमा यतापट्टि डब्लु भनेर ठुलो अक्षर छ नि, त्यहाँ क्लिक गरिदिनु हुन्छ, न त ब्याक क्लिक गरे नि हुन्छ। डब्लु भनेर लेखेको छ नि लेफ्ट ह्यान्ड साइडको टपमा हो, त्यहाँ क्लिक गर्नु त्यहाँ। हो, यो चाहिँ हाम्रो ड्यासबोर्ड वर्डप्रेस। अब सबै ब्याकएन्डको कामहरू, यो पोस्ट के हो, ड्यासबोर्ड त्यहाँ छ, media, pages, comment, appearance, plugin भने के हो, टुल, सेटिङ, अब यो सब हामीहरूले चाहिँ बिस्तारै बिस्तारै एक्सप्लोर गर्नुपर्ने हुन्छ। वर्डप्रेसमा केही दिन बिताउनु पर्ने हुन्छ टाइम, यसलाई चलाउन सिक्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर हामीले के गर्नुपर्ने हुन्छ त, ल हामीले चाहिँ यहाँनिर पोस्टहरू राख्ने हो बेसिकल्ली। म यो एकदमै ढिलो चल्नुको रिजन भनेको चाहिँ मेरो सिस्टममा लास्टै प्रेसर परेको भएर र मेरो इन्टरनेट अब युजेस भइरहेको छ, त्यही भएर चाहिँ नचलेको हो। ल ठिक छ, यही नै हो है त वर्डप्रेस। अब बिस्तारै तपाईँले फाइनल्ली तपाईँले वर्डप्रेस इन्स्टल गरेर वर्डप्रेस लगइन गरेर हामी त तपाईँ छिर्नुभयो। अब तपाईँले यहाँनिर सिक्ने हो, इम्प्लिमेन्ट गर्ने हो, तपाईँ आफै हेरेर सिक्नु कतै गएर, अथवा मैले यहाँनिर सिकाइहाल्छु। अब तपाईँको फ्री टाइममा के के टाइम छ, तपाईँको फ्री टाइम मजाले सिक्नु। अब तपाईँ एकचोटि युट्युबमा जानु त, अब तपाईँले के गर्ने टाइम फ्री टाइममा भनेर म तपाईँलाई अब आइडिया दिन्छु। नयाँ ट्याबमा गएर युट्युबमा क्लिक गर्नु, युट्युब खोल्नु, त्यहाँनिर मेरो च्यानल सर्च गर्नु, डिजिटल विशाल भनेर सर्च गर्नु त, मेरो च्यानल यतै छ। यता मेरो प्लेलिस्टमा आउनु त, अब त्यहाँनिर कतै वर्डप्रेस एन्ड एसइओ भन्ने प्लेलिस्ट देख्नु भएको तपाईँले, वर्डप्रेस एन्ड एसइओ हो, त्यहाँ क्लिक गर्नु त। अब तपाईँले यो वर्डप्रेस र एसइओ भन्ने यो प्लेलिस्ट तपाईँले एक दिन लाएर आज क्लास सकेपछि हेरेर अनि यो सबै कुरा यहाँ सिकाएको कुरा त्यहाँ इम्प्लिमेन्ट गर्नुभयो भने भोलि तपाईँले वर्डप्रेस धेरै जान्नुहुन्छ। वर्डप्रेस बेसिक्स एन्ड फन्डामेन्टल भन्ने जुन छ, अनि पर्सनल पोर्टफोलियो वेबसाइट बनाउन सिकाएको छु मैले। यदि तपाईँले यो सबै भिडियो हेरेर मात्र आज जुन यतापट्टिको वर्डप्रेस लगइन भएको छ नि, यो तपाईँले सिक्नुभयो र इम्प्लिमेन्ट मात्र गर्नुभयो भने आज बसेर भोलि दिनभरि अथवा बिहानमा बेलुकामा भोलि तपाईँले वर्डप्रेसको बारेमा यति धेरै म्यासिभ नलेज पाउनुहुन्छ। त्यसपछि गएर मैले तपाईँहरूलाई यहाँ फर्दर गाइड गर्ने हो, बुझ्नुभयो? ल तपाईँले यो क्लास पछि चाहिँ मजाले वर्डप्रेस अनि एसइओ को बारेमा मजाले हेर्दा पनि हुन्छ। यसमा मैले धेरै कुराहरू सिकाएको पनि छु, त्योभन्दा धेरै कुरा हामी यहाँ सिक्छौँ, तर यहाँनिर बेसिक्स कुराहरू चाहिँ मैले सिकाएको छु, एकदमै धेरै डिटेलमा कभर गरेको छु। हाम्रो त यो 1 विक छ होइन, अब आज तपाईँको लागि सेटअप भयो। अब त्यस्तै गरी अब सुभाष सरको लागि सेटअप गरौँ। अझैसम्म भएको छ कि नै, डोमेन आएको छ कि नै, रेडी भयो कि नै हेरौँ है त। ओके, सुभाष सरको पनि रेडी भएछ, यसलाई पनि सेटअप गरिदिउँ। ल यसलाई तपाईँले स्टप प्रेजेन्टिङ गर्दा पनि भयो। तपाईँले बुझ्नुभयो अलिअलि, अब तपाईँले आफैले गर्नु पर्यो है त, अब प्र्याक्टिस भनेको चाहिँ। ल एकचोटि अब म के गरिदिन्छु भन्दाखेरि सुभाष सरको पनि यहाँ खुलेको छ, म यो स्क्रिन सेयर गरिदिनु भयो तपाईँ। ल है त। सो यहाँनिर अघि तपाईँको जस्तो आयो, अहिले सुभाष सरको पनि त्यस्तै आएको छ होइन। अब म के गर्छु त भन्दाखेरि अहिलेको मेरो कैलाश क्लाउडमा जान्छु, अनि त्यसपछि गएर सुभाष सरको लागि पनि म यो सेटअप गरिदिन्छु है त सबै कुराहरू। सुभाष सर त निस्केर जानु भइसक्यो भएछ जस्तो छ, अब ठिकै छ। यहाँनिर जाने, सेम प्रोसेस, इन्स्टलमा क्लिक गर्ने। अब कुन चाहिँ भयो यो सुभाष डट विशाल रिजाल, अनि यो पछाडिको फाल्दिने, हामी रुटमै गर्ने हो। अनि युजर नेममा चाहिँ हामी SUBASS Subhash राख्यौँ। कृपया फेरि पनि यदि अरू कसैले हेरिरहनु भएको छ भने चाहिँ सुभाष एट गर्दा त्यति धेरै पासवर्ड राम्रो भएन अरे, 123 123@ गरिदिउँ। पासवर्ड चाहिँ यो भयो, युजर नेम पनि यो भयो, तर सुभाष मात्र है त। I hope तपाईँले पछि रेकर्डिङ हेर्नुहुन्छ होला, त्यति बेला तपाईँले काम लाग्छ यो। अब यहाँनिर मैले के राखिदिउँ त यो जिमेललाई चाहिँ, एडमिनको इमेल अब हुनुहुन्न है, यसलाई यतिकै ब्ल्याङ्क राखिदिँदा के हुन्छ, केही प्रब्लम आउँछ कि आउँदैन भन्ने कुरा हो। यसलाई install email address is not valid भन्यो। अब के इमेल राख्ने त यसमा मैले सुभाष सरको इमेल मसँग छैन, मेरो इमेल राखेर यहाँ काम छैन। एकचोटि मेसेज गरे हेरौँ न, आउनुहुन्छ कि क्लासमा। इमेल त चाहियो। तपाईँकोमा मेल सेल केही आयो कि आएन हेर्नु त। तपाईँकोमा मेल आउनुपर्छ, सफ्ट्याकुलसले तपाईँलाई मेल गरिदिन्छ त्यहाँनिर, त्यस्तै लाग्यो मलाई। इमेल चेक गर्नु त, अघि तपाईँले जुन इमेल दिनुभएको थियो नि त्यो इमेलमा मेल सेल आयो कि आएन, त्यही लगइन क्रेडेन्सियल्सहरू आउँछ।
आएको छैन सर।
आएन, तर पनि इमेललाई खाली छोड्न दिँदो रहेनछ, इमेल त भर्नै पर्यो। ओके, सरले चाहिँ यहाँनिर वाट्सएपमा चाहिँ इमेल छोडिदिनु भयो, वाट्सएपबाट इमेल कपी गरौँ है, टाइप गर्न झ्याउ लाग्छ। यता जोइन गर्नुहोस् भनेको त छु, यसलाई चाहिँ यसरी कपी गरेर सरको जिमेल, सर तपाईँको यहाँनिर सेटअप गरिदिँदैछु, बल्ल खुल्यो अघि यी। सो तपाईँको जिमेल यहाँ मैले पाइहालेँ, अब म यहाँनिर इन्स्टल गरिदिँदैछु।
हस्।
तपाईँको आइडी पासवर्ड पनि यहाँ राखिदिएको छु है, यो दुईटा है त।
हस् सर।
हे हेर्नु है त, म लगइन गरेर सिकाउँछु तपाईँलाई।
हस्।
सो के हो, इन्स्टल हुँदैछ, सेम प्रोसेस हो। अघि तपाईँले हेर्नुभयो कि हेर्नु भएन, अन्त भिडियोमा हेर्नु होला, सेम प्रोसेस हो। यहाँनिर निकिता म्यामको भइसक्यो होइन, ए खुलेर हामीले एडिटहरू पनि गरिसक्यौँ यहाँनिर। यो सबै तपाईँले त्यहाँनिर एडिट गर्नुभएको, मेरोमा पनि एडिट छ। यदि मैले यसलाई लगआउट गरिदिन्छु है त, मलाई यो चाहिँ काम छैन, म भोलि एउटा फेरि एउटा डोमेन सब डोमेन बनाउँछु, त्यसमा चाहिँ म तपाईँहरूलाई सिकियो। ओके, सो मैले लगआउट गरेपछि चाहिँ मैले एडमिन एक्सेस पाइनँ नि त, त्यही भएर मैले सिम्पली एक्सेस मात्रै गर्न पाइरहेको छु। अब मैले केही एडिट गर्न पाउँदैन कि तपाईँहरूले अरूको साइटमा गएर केही एडिट गर्न पाउनुहुन्छ र पाउनुहुन्न नि त, तपाईँ एडमिन हुनु पऱ्यो नि त त्यसको। कोही मेरो साइटमा आएर एडिट गर्न पाउँछ पाउँदैन नि त, त्यसको युजर नेम पासवर्ड त मसँग छ। ल ओके, सरको भयो है त। यी एगेन म यहाँनिर यो क्रेडेन्सियल्सहरू यहाँनिर तपाईँलाई म पठाइदिइहालेँ। अब यसलाई एकचोटि रिफ्रेस गर्ने हो भने जादु भयो है त, भयो, सेम टु सेम खुल्यो होइन त, अहिलेको जस्तै निकिता म्यामको जे खोल्यो त यहाँ पनि त्यही खोल्यो। अब यसको लगइन WP-admin यो गरेपछि के हुन्छ अरे, लगइन एक्सेसमा चाहिँ हामी पुग्छौँ। अब यसले यहाँनिर फेरि यहाँनिर घुम्छ होला, ह्युमन भएर हो कि होइन भनेर भेरिफाई माग्छ है त, मागेन, ठिकै छ, यसले मागेन है त। यसको युजर नेम चाहिँ सुभाष छ, यसले कपी गरौँ अनि पासवर्ड चाहिँ सुभाष123@ यहाँ छ, रिमेम्बर मी म गर्दिनँ है त। लगइन भयो, ल ओके लगइन भयो है त। साइटमा के भयो भने त हामी लगइन भयो। तपाईँ ल्यापटपमा हुनुहुन्न है सुभाष सर, यसलाई एक्जिट गरिदिउँ। यदि तपाईँहरूलाई यस्तै केही आइरहेको छ भने यसलाई एक्जिट गरिदिनु यसरी।
हजुर, होइन।
सो फाइनल्ली तपाईँले यदि यहाँनिर गएर यसरी भ्यू साइटमा ओपन इन न्यू ट्याब गर्नुहुन्छ भने यो तपाईँको फ्रन्ट इन्ड भयो, अनि तपाईँहरूले चाहिँ ब्याक एन्डबाट काम गर्ने हो र फ्रन्ट इन्डमा चाहिँ युजरले हेर्न मात्र पाउने हो। एगेन यो सबै आउनुको रिजन भनेको म यहाँनिर लगइन छु, त्यही भएर यसरी लगआउट भनेर आइरहेको छ। अरू कोही आयो भने चाहिँ यदि तपाईँ पनि भर्खर यो साइटमा जानु, तपाईँहरू मध्ये अरू कोही यो साइटमा जानुभयो भने तपाईँहरूले यो एक्सेस यस्तो पाउनुहुन्न है त। सिम्पली यो देख्नुहुन्छ। यदि तपाईँहरूलाई केही कुराहरू चेन्जेस गर्न मन छ, मानव पोस्ट, अब सेयर पोस्ट चेन्ज हुँदैन, अघि नै हाम्रो भएको थिएन है, इन्टरनेट स्लो भएको कारणले। अनि निकिता म्याम आफैले स्क्रिन सेयर, अब यहाँनिर एडिटमा क्लिक गऱ्यो भने एडिट अप्सन आउनु पर्ने हो, तर मेरोमा त लोडै भएको छैन, इन्टरनेट अलिकति स्लो भइरहेको छ, त्यही किनकि डिफ्रेन्ट डिफ्रेन्ट ट्याब्सहरू खुल्ला छ, यहाँनिर ओबिएसले खाइरहेको छ होइन मजाले। यहाँनिर हेर्ने हो भने सिपियुको युजेस फुल छ, ऱ्याम हाफ युज भइरहेको छ, ग्राफिक्स कार्ड पनि युज भइरहेको छ है। इन्टरनेट यो एडिटभित्र छिर्दैन होइन। यो कसरी एडिटभित्र गएर केही केही कुराहरू चेन्ज कसरी गर्ने भन्दाखेरि अलरेडी रेकर्डिङमा आइसकेको छ, निकिता म्यामले अलरेडी गरिसक्नु भएको छ होइन। सो यो कुराहरू हेरेर चाहिँ तपाईँले चाहिँ यसरी लगइन गर्नु होला। तपाईँको लगइन क्रेडेन्सियल मैले यहाँनिर पठाएको छु। सिम्पली यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ आइडी पासवर्ड हान्ने अप्सन आउँछ तपाईँलाई। म अलरेडी लगइन छु है त सर। निकिता म्याम चाहिँ गाना सुन्दै हुनुहुन्छ क्या, टिकटक हेर्दै हो मोबाइलबाट चाहिँ। ल यसरी चाहिँ गर्नु पर्यो है त। सो एगेन अब त्यही नै हो, अब लगभग भ्याइयो। सो दुईजना चाहिँ आजको क्लासमा आउनुभयो र मैले चाहिँ तपाईँहरूको लागि चाहिँ डोमेन र होस्टिङ सेटअप गरिदिएँ। अब भोलिदेखि चाहिँ एगेन अघि निकिता म्यामलाई मैले स्क्रिन सेयर गरेर वर्डप्रेस अनि एसइओ भन्ने जुन प्लेलिस्ट देखाएको थिएँ त्यो तपाईँहरूले कम्प्लिटली हेरेर त्यहाँबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। त्यो वर्कसप गराएको थिएँ मैले अगाडि, त्यहाँ धेरै कुराहरू छ अलरेडी होइन। सुभाष सरले पनि त्यही गर्नु होला र अरू कसैले यहाँसम्म रेकर्डिङ हेर्दै हुनुहुन्छ भने पनि त्यही गर्नु होला। तपाईँहरूलाई साइट आफैले होस्टिङ किन्न सक्नुहुन्छ भने प्लिज गो अन, यदि किन्न सक्नु हुँदैन होइन भने चाहिँ प्लिज म्यासेज मी स्टिल, म चाहिँ गरिदिन्छु। टाइम लाग्छ हेर्नु होइन, मेरो टाइम दुईजनाको सेटअप गरेर बुझाउँदा बुझाउँदै 1 घन्टा गइसक्यो। सो तपाईँहरूलाई चाहिन्छ भने, तपाईँहरूलाई सिरियसली वर्डप्रेस सिक्न मन छ भने चाहिँ 1.5 मन्थ अथवा 2 महिनासम्म म यत्तिकै छोडिदिउँला, तर त्यसमा चाहिँ सिकेको चाहिँ हुनु पऱ्यो। म त्यो यो सब डोमेन खोलेर हेर्छु, त्यहाँ केही चेन्जेस देखिनँ भने probably he or she is not learning नि त। सो मेरो रिसोर्सेस किन खुवाइराख्नु त होइन। सब डोमेन क्रिएट गर्दाखेरि डाटाबेस जान्छ, डाटाबेस गएपछि मेरो आफ्नै साइट पनि स्लो हुन्छ, त्यही भएर चाहिँ मैले अफ गर्नुपर्ने हुन्छ। यदि कसैले लर्न गरिरहनु भएको छ भने चाहिँ म उहाँहरूलाई मैले चाहिँ त यो बन्द गरिदिन्छु, तपाईँ चाहिँ साइटको एक्सेस लिनु, डाउनलोड गर्नु भनेर भनेर अनि त्यसपछि गएर गरिदिन्छु है त। नत्र भने म त्यो साइटको पुरै डाउनलोड गरेर अनि त्यसपछि गएर गुगल ड्राइभमा हालेर त्यो साइटको ओनर पुरै दिन्छु। तपाईँहरू नयाँ साइट बनाएर त्यो फाइल अपलोड गर्नुभयो भने तपाईँको साइट कम्प्लिटली तपाईँले मेरो सब डोमेनमा जस्तो बनाउनु भएको थियो सेम टु सेम त्यस्तै आउँछ। सो ओके, निकिता म्यामले बुझ्नुभयो होला तपाईँले के काम गर्ने। तपाईँहरूको एसाइनमेन्ट भनेको एगेन त्यो भिडियोजहरू हेरेर त्यहाँनिर सिकाएको कुराहरू बुझ्ने, पढ्ने, र अर्को एसाइनमेन्ट भनेको दुईजनाको लागि मैले सेटअप गरिदिएको छु र यदि तपाईँहरूलाई पनि चाहिन्छ भने प्लिज म्यासेज मी। यति नै हो मैले गर्न सक्ने, भन्न सक्ने। मेरो वेबसाइटमै सब डोमेन क्रिएट गरेर तपाईँहरूले मजाले वर्डप्रेस सिक्न सक्नुहुन्छ है त। अनलाइन गरेपछि तपाईँहरूले केही चेन्जेस गर्नुभयो भने त्यो अन the spot live हुन्छ, अनि तपाईँहरूले केही कन्टेन्ट हाल्नुभयो भने पनि त्यसमा पनि हामीले एसइओहरू के गर्ने, के के थिम्स भने के हो, प्लगइन्स भने के हो, पेजेस भने के हो, पोस्ट भने के हो, कसरी क्रिएट गर्ने, सबै कुराहरू चाहिँ हामी हेर्छौँ है त। सो ओ तेरे बोल्दा बोल्दै कहिले कहिले जिब्रो लडबडिन्छ। कति घन्टाको क्लास भयो हाम्रो, 53 मिनट्सको भएछ क्लास पनि। अब म बन्द गरेँ होला, रेकर्डिङ चाहिँ बन्द।